काफल यस्तो दामी छ कि हामीले खानुपर्ने हुन्छ।
यहाँ पनि रहेछ नि।
आम्मामामामामा, कस्तो खालको औँसीको बोट देखेँ त मैले। Hello everyone, welcome back to my new video. आज चाहिँ हामी स्पेसल डेमा हिँड्दैछौँ र आजको प्लानिङ भनेको चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ कुनै ठाउँमा गएर काफल खाने चाहिँ प्लान छ हाम्रो चाहिँ। र यहाँ त्यसकै लागि तयारी हुँदैछ हाम्रो, भव्य तयारी। यो चाहिँ हाम्रो कटिङ भइसक्यो र हाम्रो यहाँ कस्तो खालको कटिङ हुँदैछ।
फाइनल कटिङ यही हो।
के हो यो? जुङ्गा जुङ्गा कटिङ कडा दिए यार, यताबाट हेरौँ न कुन कटिङ हो यो, के भन्छ, हिटलर हो। उहाँ पनि एकदम राम्रो ह्यान्डसम बन्ने लाइनमा चाहिँ उहाँ हुनुहुन्छ।
ए हेर्नु चाउमिन बारेमा यस्तो रहेछ हेर्नु न यो।
ह्यान्डसम बनिसकेपछि चाहिँ हामी माथितिर डाँडातिर जाने हो भन्ने प्लानिङ भइराखेको छ। र त्यसको लागि म पनि क्युमा बस्दै भनौँ, म पनि यसो चट्ट लाएर ह्यान्डसम बनेर जानुपर्ने छ होइन। कहाँ भने हामी चाहिँ यो देखेको यो माथितिर डाँडातिर जानु लागेको अवस्था हो। एन्ड फाइनल्ली हामी चाहिँ राम्रो बनेर चाहिँ टक्क लाएर ह्यान्डसम बनेर चाहिँ अब माथितिर लाग्ने चाहिँ जमर्को गरियो होइन। अब चाहिँ ट्याक्क अब चाहिँ लाग्यो भनौँ न। एन्ड he is our उच्चमावि टिचर हो उहाँ चाहिँ, उच्चमावि लिटरेचर हानिदिनुहुन्छ उहाँले चाहिँ दुई चारवटा। अहिले ताल पऱ्यो भने उहाँले यहाँ नाचिदिनु पनि हुन्छ। हामी चाहिँ गाउँबाट हिँडिसकेका छौँ। अब माथि पुगेपछि यस्तो देखाउँला तपाईँलाई, ठिक छ, ओके। चाहिँ लोकल एरियाको लोकल बाटोमा हिँड्दै हामी चाहिँ लोकल धारामा आइसकेको छौँ। यो चाहिँ पहिलादेखिको चल्दै आएको धारा र बाटो छ यता, हामी लाग्नुपर्ने यता, र यता पनि बाटो छ र हामी लाग्दैछौँ मासतिर अझै पनि।
म चाहिँ लोकल गाइड हो हजुर।
लोकल गाइड हाम्रो अलिकति हाइटमा पुगिसक्यो होइन। कहाँ छ भन्ने लाग्यो होला होइन। म चाहिँ यहाँ रुई भ्यालीमै छु, रुई भ्यालीको बोराङ गाउँमै छु। बोराङ गाउँबाट चाहिँ माथि उक्लेर हामी चाहिँ कहाँ जानु लाग्यो त भन्दाखेरि अघिको प्लानिङ अनुसार काफलको बोट हेर्न जानु लाग्यो।
शिव डाँडा।
अनि डाँडाको नाम चाहिँ शिव डाँडा अरे, शिवको मूर्ति देखेँ देखेँ जस्तो लागेको छ मैले। त्यहाँ चाहिँ गएर हामी चाहिँ काफलको दाना छ कि भनेर चेक गर्ने हो, रहेछ भने ट्यापट्टि पनि हो, खाने हो, नत्र बोट हेर्ने हो र आउने हो। यसको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ। हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ चौतारा आइसकेको छौँ होइन। यहाँ चौतारा छ, यहाँ ठ्याक्क यहाँ चौतारा हो। यहाँबाट चाहिँ सिनहरू चाहिँ एकदम दामी देखिँदो रहेछ तलतिर। र यहाँबाट अझै माथि लाग्नुपर्ने हुन्छ हामी। यहाँबाट लाग्दै गर्दा ए यस के बोक्नुभयो?
यो के भन्छ
यो तरुलको लागि यसो अब के गर्ने होइन,
ए तरुलको लागि ल त माथितिर उ त्यता जाउँ भने काफल छ कि छैन हेर्न जानु पऱ्यो।
तरुलको लागि कता जानु तपाईँ?
अनि यहाँको हाम्रो लोकल गाइजहरू भेट्यो र कुराकानी भयो र स्टिल हामी चाहिँ अगाडि बढ्दैछौँ। यो बिच बाटोमा भेट्यो कि यो के हो भन्ने कुरो हो, तर खाएको यस्तो पिरो। टिमुरको अर्को नाम पिरो हो भन्थ्यो, तर यो सिल्टुमुर जस्तो लाग्यो। कहाँको बाटो पनि थाहा छैन हौ, कस्तो नराम्रो बाटो है यतातिर। यो बाटो के विधि उकालो हौ, डेन्जरस। यहाँबाट यो चाहिँ चढेर सरर माथि उकालो, यहाँ डाँडाको फेदामा पुग्नुपर्ने के पाराको यार, के कसो डेन्जरस उकालो चढ्नुपर्ने अवस्था छ यहाँ। यस्तो उकालोमा चाहिँ हामी यस्तरी हिँड्नुपर्छ क्या, गरेर हामी हिँड्नुपर्छ। हामी चाहिँ एकदम डेन्जरस बाटोमा हिँडिरहेको अवस्था छ। पछाडि यहाँनिर यस्तो छ डेन्जरस होइन।
मेरो जीवनबाट जाने भइजाऊ।
अब यहाँ यस्तो देखाइदिन्छु म तपाईँलाई, डर लाग्छ होला कि अब यहाँनिर मैले सिनारी देखाउनु पऱ्यो भने कस्तो बाटो आएको भने यहाँबाट खुस्कियो भने यहाँबाट छैन कि, यहाँ चाहिँ बाटो छ होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ पहाड हो, पहाडको यहाँ बाटो छ, यहाँबाट खुस्कियो भने छैन क्या। अब हामी आएको भनेको तलबाट, यहाँबाट आएको, यहाँबाट खुस्कियो भने छैन, यस्तो बाटो घुमेर आएको है। अब यस्तो बाटोमा मैले देखाउनु खोजिरहेको छु भने यहाँबाट चाहिँ आम्मामा क्या डेन्जरस क्या अब यो यस्तो सिनारी हो कि आम्मा, मलाई डर लागिसक्यो यहाँ। फिल कस्तो छ त अब यस्तो डेन्जरस बाटोमा हिँड्दैछौँ क्या आज, के को लागि भन्दा काफल हन्टिङको लागि। यस्तो कडा के अब ल त, यस्तो कडा बाटोमा हिँड्दै हन्टिङको लागि। एन्ड यति धेरैजना मान्छेहरू हामीसँगै आएको छ, पछाडि पनि हुनु। हामी माथि लाग्दैछौँ, माथि एकदम उकालो बाटो देखिराखेको अवस्था कसो हो, उकालो बाटो देखाएको छ।
यहाँ माथिबाट मान्छेहरू आउँदै पनि हुनुहुन्छ। कसरी मैले यो बिचमा भ्लग गर्न बाध्य भएँ भने यहाँको बाटो, यहाँको चाहिँ अवस्था या चाहिँ यहाँको चाहिँ नि के भन्छ अरे डेन्जरस बाटो हेरेर चाहिँ मैले चाहिँ भ्लगलाई मैले बन्द गर्न सकिनँ भन्ने कुरा मैले दर्शाउन चाहेँ। ओहो, यहाँ त मैले यो त बिर्सेको, यो त के हो यो खासमा यो भगवान्को नाम चाहिँ के गणेश हो?
गणेश भगवान।
गणेशजी दर्शन अहिले ढोग्ने त होला नि, तर काफल चढाउने यार गणेशलाई पनि होइन। गणेशजीलाई ढोकियो। अनि यो काफलको दाना मैले देखिसकेको छु यहाँ चढाएको, यसैले गर्दा मलाई एक्साइटेड बढिसकेको छ र अब फर्दर अगाडि बढ्ने कोसिस गर्दैछु। माथिबाट मान्छेहरू पनि आउँदैछ। कहाँ उकालो बाटो कि यो त डेन्जर उकालो बाटो कि, यस्तो उकालो बाटो देखेको थिइनँ। अब के के देखिन्छ, अब सिधै डाँडामा पुग्ने बेला भएको जस्तो मैले अनुभव गरेको छु र डाँडामा पुगेपछि and just wait and watch. ओहो, हामीले काफल देखिसकेका छौँ है त, काफलको रुख देखिसकेका छौँ। यहाँ हामीले देखाइसक्यौँ, यहाँ पछाडि हामीले ब्याकवर्डमा काफलको रुख यो चाहिँ हो र अलिअलि फलेको पनि देखिरहेका छौँ। यता चाहिँ यता फलेको पनि देखिन्छ होइन। यतातिर
स्यास्या भएको पनि
यो चाहिँ काफल एकदम कडा तालले फलेको अवस्था, तर यहाँनिर चाहिँ के त बोटसोट उछिटाइदिइसकेको छ यहाँको टिप्ने मान्छेहरूले चाहिँ। यो चाहिँ नमुना मात्रै हो, हामी अगाडि बढ्दै जान्छौँ। उहाँले चाहिँ टिप्न थाल्नुभयो यार, मैले त नभेट्ने भएर नटिप्या हो। र हामीले यहाँ काफल हन्टिङ गर्दा गर्दै यहाँ चाहिँ एक ठाउँमा आइपुगेका छौँ। काफल हन्टिङ गर्दा गर्दै जङ्गलतिर छिर्ने अवस्था छ यहाँनिर। र यहाँनिर के देखाउँछु भन्दा मैले ऐँसिलोको झ्याङ र यहाँनिर सबैजना झुमिसकेका मैले देखिसकेँ र यहाँ मैले ऐँसिलो देखिसकेको छु।
ला, भोलि लगाउने होइन, भोलि लगाउने होइन,
यो चाहिँ ऐँसिलो हो, ट्याक्क टिप्ने हो, यसरी टिप्ने हो,
अनि कहिले पठाउँछ त? अनि अघि नै फोन गर्नुपर्छ नि त। म त अब जङ्गलमा छु त,
ट्याक्क टिप्ने हो, ट्याक्क टिप्ने हो, ट्याक्क टिप्ने हो।
म उता शिवडाँडा भन्दा माथिपट्टि छु। औँसी खान गएको के?
ल यो टिपिसकेर मैले लाग्यो। अन्तै काफल हन्टिङ अझै बाँकी छ। वास्तवमा चाहिँ काफल हन्टिङ गर्न आएको, ऐँसिलो पनि हन्टिङ भयो क्या। कुरो यसरी बुझ्नुहोस्, ऐँसिलो पनि खाइयो, हिँड्दैछौँ हन्टिङमा र काफलको बोट देखिसकेको छौँ। त्यहाँनिर चाहिँ रातो भएर फलिरहेको देखेको छौँ हामीले।
भोलि भोलि आउनुपर्छ सर है, म त आउँदैन।
अनि त्यो काफलको बोट चाहिँ यही हो, यहाँ चाहिँ फलिरहेको चाहिँ मजाले। यहाँ सबैजना यहाँ पुगिसकेको अवस्था हो। यहाँ चाहिँ माथि माथि देखेको छ, ऊ यतापट्टि चाहिँ रात्रि देखिरहेको छ क्या। म त भिडियो नै बनाउँछु। बोटमा त चढ्नलाई त खोजियो, तर कहाँबाट चढ्ने?
म त
अथा
काँडा पैसाको काँडा पनि
कस्तो काँडाले घोचेर।
How you mean? How delicious.
ल
तर कहाँ हो
ए झोला दिनु।
ऐसे काफल त्यतै छ सर।
काफलै देख्दिनँ कि,
मित्र सरले इजिली चढ्यो।
इजिली चढिहाल्छु नि म त।
ल हाम्रो चाहिँ
ल त्यही त हो नि, हिजो है होइन।
झोला ल्याउनु न, झोलामा राख।
म काफल टिप्न आएँ कि भिडियो खिच्न आएँ मलाई थाहा छैन।
म पनि टिप्छु अलि माथि गएर।
झोला ढिलो लान आउँदा यसलाई कतिपय गरियो
यतातिर चाहिँ काफल देखिरहेको छ।
झोला नभएकोले के गरौँ, कम्तीमा टिपौँ।
भनौँ, यसलाई कतिपय गरियो भन्नु।
यो चाहिँ काफल हो।
यो झोला पठाइदिन्छ सर। सर, हाम्रो सरलाई दिनु त झोला।
राख्नु यो त यहाँ खाली हो क्या।
ठ्याक्क यसलाई चाहिँ यसरी टिप्नु पर्ने हुन्छ।
ए रितु नार नटिप्ने तिमीले जम्मै मुखा हाल्यो
यो झोला दिनुहोस् न त सर, उहाँ माथि पठाइदिनु सरले।
ठ्याक्क
हो। त्यहाँ हामी त्यसमा गोजीमा राख्नु।
यो त टिप्दै खानुहोस् न सर, टिप्दै खानु।
कहाँ यहाँ कोही पढ्दै सरले त्यहाँ यो साह्रै रिस मानिरहनु भएको थियो यहाँ त्यति
यो एरियामा झन् धेरै काफल छ।
साथीहरू टिप्ने नै भए त यहाँ टिप्दिने
यस्तो गरिरहनु भएको छ कि रिस मानेर जहाँ गएर।
अब काफल टिपेपछि मात्रै भिडियो हुन्छ है मेरो। फाइनली एउटा रुखको काफल हन्टिङ सकिसक्यो र अर्को रुखमा हामी जाने जमर्कोमा गर्दैछौँ र यहाँ माथि हामी हिँडेर जाँदैछौँ।
हेलो मिस्टर एनपी रेग्मी,
खासमा काफल हन्टिङमा आएको, कहिले काफल खायो, कहिले ऐँसिलो हन्टिङ भयो, कहिले चाहिँ यो के अरे चुत्रो हन्टिङ होला जस्तो चाहिँ यो के हो यो, यसको नाम चुत्रै त हो नि होइन?
साथी अब के खाने के नखाने अब खै त्यहाँ जाने भन्ने भयो कि। चुत्रा चुत्रा
यहाँ हन्टिङ चाहिँ यसरी गर्ने हो।
यस्तो
आता ओ यस्तो यस्तो चिज चाहिँ हन्टिङ गरेर
यो चुत्रा त खतरा रहेछ त, यो त
यस्तो
यस्तो दामी देखाएको छ।
चुत्रा त खतरा रहेछ नि, यो यहाँ पनि रहेछ नि।
यो चाहिँ हामीले यसरी खानुपर्ने हुन्छ।
औ
यसरी खानुको छुट्टै मजा हुन्छ। बजारमा किनेर खाएको जस्तो चाहिँ हुँदैन। यो भनेको लोकल हो, लोकल भनेको एकदम स्पेसल हो।
ताजा
र हामी अझै पनि ऐँसिलो हन्टिङतिर लागिरहेको हामी देख्न सक्छौँ।
म पनि ऐसिलो हन्टिङ गरौँ कि भनेको मेरो हाइटले भ्याउँदैन। ऐसिलो हन्टिङ गर्दै जाँदाखेरि यहाँ ऐसिलोको बोट त देखेँ, तर मेरो हाइटले भ्याउँछ भ्याउँदैन भन्ने कुरो हो। भ्याउँछ भ्याउँछ यो त। यसको हन्टिङ चाहिँ यसरी गर्नुपर्छ। यो चाहिँ डेन्जरस हो। यो तरिकाले टिप्दै खाने हो। यहाँ चाहिँ मैले भेटिन्जेल टिप्नुपर्ने हुन्छ। यति भयो। यहाँ चाहिँ किरा देखिरहेको छु मैले, किरा भयो कि कहाँ गायब भयो। खाइदिनुपर्छ, किरा खाँदा केही फरक पर्दैन। काफल हन्टिङ गर्न आएको, ऐसिलो हन्टिङ भयो, ऐसिलो हन्टिङ भयो क्या। काफल हन्टिङको लागि आएको मान्छेहरू रमाइलो हुने भयो। प्रदीप सर, तपाईँ र मेरो मिल्छ क्या हो? बोट क्या बोट।
मिल्छ।
तर यहाँ खासै राम्रो फले छैन यार, यो खासै राम्रो होइन नि।
राम्रो चाहिँ छैन, त्यो सन्चै छ।
पाक्न त पाकेको छ है, अलि ठुल्ठुलो त छैन रहेछ। यो चाहिँ हाम्रो टोली हो क्या, पराए पुरै यसरी हिँड्दै रहेछौँ हामी।
ए तोरी मसुटे तोरी
टोलीमा सबैजना आइसकेको अवस्था। यो सब हाम्रो टोली हो, काफल र काफल हन्टिङको लागि भनेर, खासमा काफल हन्टिङको लागि आएको भयो।
तर अहिले चाहिँ ऐसेलु
चाहिँ के भयो त भन्दाखेरि ऐँसिलो हन्टिङ भयो। आम्मामामामामा, कस्तो खालको ऐँसिलोको बोट देखेँ त मैले त। त्यो बोटलाई चाहिँ नदेखाइकन मैले बाँकी राख्ने छुइनँ। डेन्जरस ऐँसिलोको बोट देखिसकेको अवस्था हो। यहाँनिर मैले ऐँसिलोको बोटलाई यतापट्टि देखाउनु पर्ने हुन्छ। यो चाहिँ तर खासै ए हो रहेछ है, यस्तो दामी फले हो। तर ऐँसिलो खासै रातो त देखेको, बोट सुकेर रातो देखेको जस्तो लाग्यो।
रातो देखेको राम्रो
काफल हन्टिङ सकेको छैन है, अझै स्टिल हन्टिङ हुँदैछ। यहाँ भुइँमा यत्रो धेरै काफल झरेको छ, यहाँ बोर्डबाट यहाँ यो बोर्डमा फलिरहेको छ क्या। तर यहाँ हामी टिप्दैनौँ, हामी अगाडि बढ्छौँ। हामी अगाडि बढेर चाहिँ कहाँ जान्छौँ भन्दा पल्लो बोटतिर जान्छौँ। हामी जङ्गलतिर छिरिरहेको अवस्था छ। सर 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 सर, अरू अरू जेसुकै होस् तर चप्पल चाहिँ केही हुनु भएन।
के हुनु भएन। नै एउटा मूर्खले के भन्छ, एउटा चाहिँ जुत्ता झिकेर गएछ, खोला तरेछ है। अनि के अरे उसमा चाहिँ बिचमा खोलामा बिचमा पुगेपछि उसको खुट्टामा चाहिँ के छ, एउटा किला घोडेछ।
कथा सुनाउनुहोस् त ल।
अनि उसले के भनेछ भने मैले ठिक गरेको जुत्ता झिकेर नत्र मेरो जुत्ता पाँच पर्थ्यो भनेर भन्थ्यो अरे कि।
हो गुड, यो भने मैले पनि त्यही भन्नु खोजेँ।
मैले
अरू जेसुकै चप्पल चाहिँ के हुनु भएन कि।
चाहिँ त्यस्तै भयो नि यहाँ त प्रायोरिटाइज।
है तेरिको के पाराको हो यार यो। है
हाम्रो जे भए पनि यो हाम्रो नै एउटा सम्झना हो।
यस्तो अवस्था छ यार, जङ्गलमा छिर्नुपर्ने अवस्था। मित्र प्रचण्ड सरले बन्दुक बोकाएर हिँड्यो भने त भयो त, यहाँ त डेन्जर भयो त।
प्रसन्न होला हौ, प्रसन्न
प्रचण्ड सरले बन्दुक बोकाएको र हिँडेको भन्दा नि यहाँ त खतरा भयो त यो त।
हो प्रसन्न।
प्रचण्ड सरको नेतृत्वदायी भूमिका उहाँले खेल्नु भएको छ है फेरि, प्रचण्ड सरको जस्तो। हामी चाहिँ पछाडि पछाडि यसो लडाकुको रूपमा बन्दुक नबोके पनि बन्दुक बोके जसरी गरेर हिँड्नु परेको छ। हेर है, यस्तो यस्तो ठाउँ यहाँ थुम्कामा बस्ने ठाउँ रहेछ यो।
लामो
यस्तो थुम्कामा चाहिँ हामी यसरी चाहिँ घाँस काट्न जाँदाखेरि यस्तो ठुम्कामा आएर चाहिँ घाँस काट्न जाँदाखेरि ट्याक्क यसरी यसरी बस्ने थकाइ मार्ने चलन थियो।
छिमरन्छ के
आज त्यो महसुस गर्दैछु र हामी फेरि जानुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। काफल हन्टिङ स्टिल गोइङ अन। र फाइनली चाहिँ खुल्ला ठाउँमा आइपुगेका छौँ हामी।
छुरा हान्नु, यो भुराहरूलाई त छुरा हान्नु जस्तो लाग्छ।
यो खुल्ला ठाउँमा आइपुगेका छौँ। र यतातिर के के यो देखिरहेको छौँ रुखहरू, काफल फलेहरू खासै देखिएको छैन।
मात्रै फले भएको रहेछ
बोट त भेट्यो नि, कति भेट्यो भेट्यो नि, काफल फलेको रुख चाहिँ नदेखेको अवस्था हो।
हो।
यहाँ चाहिँ थोरै थोरै फलेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकियो।
कहाँ फलेको छ? धेरै फलेको छ त। त्यसमा जान सकिन्न।
रातो भएको छ यसमा चाहिँ।
नै होइन सर, यो मिठो रहेछ यो।
फाइनली काफलको रूपमा चढ्न सकियो कि नसकियो भन्ने कुरो हो। तपाईँलाई काफल चाहिन्छ?
ल्याउनु न।
तपाईँ खानुहोस् के यो?
ए अनि
काफल यस्तो दामी छ कि मैले ट्याक्क टिपेर ल्याएको हो काफल चाहिँ दामी दामी छ होइन।
काफल के दामी छ। अँ, टिपेर ल्याएको।
फाइनली जङ्गलबाट निस्किसक्यौँ काफल हन्टिङ गरेर। हामी चाहिँ हिँड्नु भएको जानु भइसक्यो साँच्चै होइन होला। जङ्गलबाट निस्क्यो तर के बनेन भन्दा मेरो काम बनेन यहाँ। त्यो के बनेन भने शिवको मूर्ति देखाउने काम मेरो भएन। नेक्स्ट टाइम भन्ने भयो। त्यसो त गर्न हुन्थेन खासमा यार। अनि यो जान्छु भनेपछि जानुपर्छ अरे नि त त्यस्तो ठाउँ। मतलब जान्छु भनेर आएको थिएँ नि त, त्यही भएर मैले यसो गुनासो गरेँ मात्रै।
उज्यालो उज्यालो बस्छ।
फाइनली हामी चाहिँ नि यहाँ काफल हन्टबाट गएर चाहिँ फर्किसकेको अवस्था हो। अब चाहिँ फर्किन्छौँ हामी चाहिँ के त सबैजना यहाँनिर भेला भइसकेको र हिँड्दै गरेको अवस्था छ।
अनलाइन यो गाउँको भनेर हाल्नु न। हो, के त्यसमा ढाङ्गे हाल्नु
जस कारण हामी चाहिँ just move on to the quarter हामी चाहिँ लाग्दैछौँ।
त्यो गरेर सिधै पासमा नहालिकन तपाईँको त्यो।
जस कारण अब भिडियो यति नै हुन्छ, यतैतिर व्यवस्थापन गर्दैछ भिडियोलाई। Okay, bye bye guys.